सम्पूर्ण साथीहरूमा नमस्कार। मेरो युट्युब च्यानल एमएम हेल्थ इन ल मार्फत यहाँहरूसँगलाई म हार्दिक स्वागत गर्दछु, हार्दिक आभार व्यक्त गर्दछु। मैले अहिले केही समयदेखि भिडियोहरू बनाइरहेको थिइनँ। अहिले म आज चाहिँ साथीहरूसँग यो विशेष गरी चाहिँ सबैजना साथीहरूलाई चाहिँ मैले एउटा नयाँ भिडियो लिएर आएको छु, जुन चाहिँ कानुनसँग सम्बन्धित छ। कानुन भनेको चाहिँ जुन एलएलबी प्रथम वर्षमा अध्ययनरत विद्यार्थीहरूको लागि अति नै महत्त्वपूर्ण, लगभग लगभग एलएलबीको हरेक प्रश्नमा यो विधिशास्त्रमा यो प्रश्न सोधिरहेकै हामीले पाउँछौँ। यो जुन व्यक्ति र व्यक्तित्वको बारेमा हामी पर्सन एन्ड पर्सनालिटी भन्छ क्या हामीले, पर्सनालिटी है, पर्सनालिटीको बारेमा चाहिँ हामी आज कुराकानी गर्नेछौँ। व्यक्ति भनेको के हो हैन, हामी सबैले जान्न पर्ने हुन्छ। यो चाहिँ व्यक्तिको बारेमा चाहिँ हामीले एकदमै महत्त्वपूर्ण जान्नुपर्छ। जुन पर्सन भनेको के हो हैन, पर्सनको बारेमा चाहिँ हामीले जानकारी गरिसकेपछि साथीहरू है, व्यक्ति भनेको के हो है। म अब पर्सन भनेको के हो भने नि साथीहरू, यो पर्सन भनेको चाहिँ यो ल्याटिन भाषाको पर्सनबाट आएको हो। हामीले यसलाई चाहिँ यो के गरेर बुझ्नुपर्छ भने पर्सन भनेको चाहिँ पर्सन भन्ने शब्द भनेको नि साथीहरू, पर्सन भन्ने शब्द चाहिँ हैन, शब्द चाहिँ पर्सन भन्ने शब्द ल्याटिन हैन, ल्याटिन भाषाको हैन कहाँबाट आएको हो भन्दाखेरि चाहिँ PERSONA भन्ने हुन्छ कि पर्सनाबाट आयो भन्ने कुरा हामीले बुझ्नुपर्छ। पर्सनाबाट चाहिँ आएको हो भनेर एउटा हामीले बुझौँ है। मैले छोटोमा तपाईँहरूलाई अलिकति टाइपिङमा मलाई अलिकति धेरै समय लाग्ने भएकोले अलिकति बुझ्नलाई सजिलो होस् भन्ने उद्देश्यले चाहिँ पर्सन भनेको के हो भनेर चाहिँ म तपाईँहरूसँग चाहिँ यहाँ भन्न खोज्दैछु होइन। यो त हजुरले यसलाई अलिकति बुझिदिनु होला मैले भनेको कुरालाई। अब कहिलेकाहीँ टाइपमा थोरै मिस्टेक हुनसक्छ। यो पर्सन भन्ने शब्द ल्याटिन भाषाको पर्सनबाट आएको हो भन्ने कुरा हामीले बुझौँ होइन। यो चाहिँ अङ्ग्रेजी भाषामा यसलाई चाहिँ हामीले पर्सनलाई अङ्ग्रेजी भाषामा है, अङ्ग्रेजी भाषामा चाहिँ इङ्ग्लिसमा के भन्छ त भन्दा होइन, इङ्ग्लिसमा चाहिँ हामीले यसलाई के भन्छौँ भनेदेखि साथीहरू हामीले व्यक्तिलाई चाहिँ हामीले पर्सन भन्छौँ है। यो यति कुरा हामीले बुझौँ। अब यसको इतिहास लामो छ साथीहरू। सुरुमा यसको एउटा अर्थ मात्रै थियो होइन, यसको इतिहास पनि लामो छ। हामीले यसरी बुझौँ अलिकति स्पेलिङमा इङ्ग्लिस है, यसको इतिहास लामो छ। जस्तै यसलाई चाहिँ हामीले पहिले सुरुमा चाहिँ यो शब्दको लामो इतिहास किन हो भन्दाखेरि सुरुमा यसको एउटा अर्थ मात्रै थियो होइन। पछि यसको अर्थ चाहिँ मानिसले जीवनमा खेलेका भूमिकातिर गयो कि व्यक्तिले जुन एउटा महत्त्वपूर्ण कुराहरू गरिरहेको हुन्छ त्यो मान्छेले गरेको भूमिकातिर यो गयो। र यसपछि यस्तो खालको भूमिकामा यस्तो अर्थमा यसलाई प्रयोग गरियो कि जुन एउटा तपाईँहरूलाई मैले भन्दा पछिको यो रोमानेली कानुन भन्छ नि, कार्पोट भन्ने शब्दसँग यो समानार्थी भएको छ है साथीहरू। यो एउटा यो पर्सन भन्ने कुरा चाहिँ एउटा हामीले कहाँनिर बुझौँ भने यो लेख्नलाई सजिलो होस् भनेर मैले अलिकति थोरै टपिक मैले पर्सन भन्ने शब्द चाहिँ है रोमानेली कानुन चाहिँ बिस्तारै गर्दाखेरि चाहिँ के भने रोमेनली होइन, रोमेनली कानुन, यो रोमेनली कानुन चाहिँ कार्पोटसँग चाहिँ यसले सम्बन्ध गर्यो। कहाँसँग भन्दा त साथीहरू यो म अलिकति कार्पोटसँग चाहिँ यसले एउटा सम्बन्ध स्थापित गरौँ भन्ने कुरा योसँग चाहिँ यो के भयो त भन्दाखेरि यो शब्द चाहिँ यो शब्द चाहिँ है शब्द समानार्थी भयो भनेर हामीले यसलाई बुझ्नुपर्छ। समानार्थी भयो यो चाहिँ है। अर्को कुरा चाहिँ मैले तपाईँहरूसँग नै यसमा जब कार्पोटसँग समानार्थी भयो र कुनै चरणमा चाहिँ अपूर्व पर्सन भएको हुन्छ जुन अधिकार र कर्तव्य वहन गर्न सक्ने कुनै व्यक्तिको होइन, अनि व्यक्तिको अर्थमा चाहिँ यसले चाहिँ यो प्रयोग भएको हुन्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ होइन। अब अर्को कुरामा तपाईँहरूसँग चाहिँ तत्कालीन समयमा यो पर्सना शब्द चाहिँ यो समानार्थी हुँदै गर्दाखेरि चाहिँ तत्कालीन समयमा नाटकमा खेल्ने पात्रहरूले देवता, दानव होइन, नायक, खलनायक जस्ता विभिन्न भूमिका वा चरित्रमा लगाउने मुखौटालाई नै पर्सना भनिन्थ्यो। अब एउटा मैले अलिकति तपाईँहरूलाई के भन्न खोजेँ भने अनि यो तत्कालीन जुन समयमा होइन, समयमा चाहिँ के भयो भने नाटकमा जुन हुन्छ नि होइन, नाटक हामी खेलेको हुन्छौँ, नाटकमा खेल्ने पात्रहरू होइन, पात्रहरू जस्तै पात्रहरूले लगाउने मुखौटो भन्छ कि होइन, मुखौटो होइन, मुखौटो लाई चाहिँ हामीले बुझ्यौँ भने यसमा किन बुझ्यौँ यो भनेदेखि साथीहरू यसलाई यसमा चाहिँ जस्तै तपाईँको चरित्रहरू देखाइन्छ नि त, त्यसलाई बुझ्यो। अब पर्सनाको विकसित रूप बनेर चाहिँ पर्सनमा कालान्तरमा बेग्लै अर्थ पनि आयो, परिभाषा पनि ल्यायो होइन। यो कानुन शास्त्र अन्तर्गत व्यक्ति भनेको यस्तो एउटा एकाइ हो होइन। अब अर्को कुरा हामीले कहाँनिर बुझौँ भनेदेखि नि साथीहरू, यो कानुन शास्त्र अनुसार चाहिँ शास्त्र अनुसार होइन, अनुसार चाहिँ कानुन शास्त्र अनुसार चाहिँ व्यक्ति भनेको के हो भने होइन, व्यक्ति भनेको चाहिँ त्यस्तो एउटा इकाइ हो होइन, इकाइ हो, जुन इकाइ हो जसमा कानुनी होइन, कानुनी व्यक्तित्व चाहिँ अन्तर्निहित हुन्छ भनेर हामीले बुझ्नुपर्छ। यति कुरा हामीले बुझिसकेपछि अब यसमा मैले के भन्न खोजेको भने कानुन बमोजिमको अधिकारहरू जुन हामीले उपयोग गर्छौँ होइन, त्यो दायित्व चाहिँ निर्वाह गर्छौँ, त्यसलाई हामी संयुक्त रूपमा हामी कानुनी व्यक्तित्व भन्छौँ है। कानुनी व्यक्तित्व भनेको त्यही हो भनेर हामीले बुझौँ। र अर्को कुरा म तपाईँहरूसँग यो व्यक्तिका अब यो धेरै कुरा म पर्सनमा जाँदिनँ, पर्सनमा तपाईँले यति भनेपछि लगभग लगभग तपाईँहरूलाई केही कुरा लेख्न तपाईँले सकिहाल्नुहुन्छ होइन। अब व्यक्तिका काइन्ड्स अफ पर्सन भनेर कहिलेकाहीँ तपाईँको चाहिँ होइन यो आउन सक्छ क्या, काइन्ड्स अफ चाहिँ पर्सन भनेर सोध्न सक्छ त हाम्रो परीक्षामा साथीहरू। यसमा चाहिँ तपाईँहरूलाई म एउटा नेचुरल पर्सन होइन, एउटा चाहिँ हाम्रो नेचुरल छ होइन, नेचुरल छ भने अर्को चाहिँ के छ भने लिगल छ है साथीहरू होइन। अब म तपाईँहरूलाई यसमा नि के भन्छु भने यो नेचुरल भनेको पर्सन भनेको के भने अब अलिकति तपाईँलाई सजिलो होस् भन्नका लागि चाहिँ यो प्राकृतिक व्यक्ति भनेको यो चाहिँ प्राकृतिक व्यक्ति भनेर भन्छ यसलाई भने यो लिगल भनेको चाहिँ कानुनी व्यक्ति भन्छ क्या होइन, कानुनी व्यक्ति, लिगल भनेको कानुन। अब हामीले नेचुरल प्राकृतिक व्यक्ति र लिगल व्यक्ति भनेर हामीले दुईटा कुरा पनि अब नेचुरल अब हामीले चाहिँ होइन जस्तै तपाईँको चाहिँ यो प्राकृतिक व्यक्ति होइन, प्राकृतिक व्यक्ति भनेको जुन नेचुरल पर्सन भन्छ यसलाई, नेचुरल पर्सन होइन, नेचुरल भन्दा त्यसले कहिले तपाईँले यसरी लेख्नु होला होइन, नेचुरल चाहिँ यो नेचुरल पर्सन हो साथीहरू। यो अब मैले तपाईँहरूसँग चाहिँ यो जस्तै प्राकृतिक व्यक्ति जुन छ नि होइन, हजुरले बुझ्नु प्राकृतिक व्यक्ति भनेको के हो भन्ने कुरा हामीले बुझ्नुहोस् क्या। प्राकृतिक व्यक्ति भन्ने बित्तिकै चाहिँ जो मान्छेमा पार्थिव शरीर हुन्छ, यो ह्युमन बिइङलाई चाहिँ हामीले प्राकृतिक व्यक्ति भन्छौँ। अब म तपाईँलाई यहाँ के भन्छु भने पार्थिव यदि होइन, यदि चाहिँ यदि तपाईँको चाहिँ होइन पार्थिव शरीर भएको, पार्थिव शरीर भएको मानव प्राणी भन्छ क्या होइन, मानव प्राणी, किनकि यो जीवित हुन्छ होइन, मानव प्राणीलाई चाहिँ हामी के भन्छौँ भने प्राकृतिक व्यक्ति भन्छ। एकदमै यो बुझ्न सजिलो छ साथीहरू, प्राकृतिक व्यक्ति है, यही हो प्राकृतिक व्यक्ति हो। यदि प्राकृतिक शरीर छ नि त्यो व्यक्ति भनेको प्राकृतिक व्यक्ति हो है। यो एउटा कुरा हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै यसमा के हुन्छ अर्को भने नि साथीहरू, यसमा चाहिँ के हुन्छ भनेदेखि प्राकृतिक प्रक्रियाबाट के होइन, प्राकृतिक प्रक्रियाबाट चाहिँ प्राकृतिक प्रक्रियाबाट जन्म भएको हुन्छ होइन, एउटा जन्म भएको हुन्छ, जन्म भएको हुन्छ, हामीले यति कुरा बुझ्नुपर्छ, जन्म भएको हुन्छ। एउटा कुरा प्राकृतिक रूपमा चाहिँ जन्म भएको हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। शरीर के हुन्छ, पार्थिव शरीर भएको हुन्छ, प्राकृतिक रूपमा जन्म भएको हुन्छ यसमा, अनि प्राकृतिक स्वरूपको पनि हुन्छ। यो कस्तो हुन्छ भन्दा यो प्राकृतिक स्वरूपको हुन्छ यो होइन, प्राकृतिक स्वरूपको हुन्छ होइन। अब के हुन्छ अरू, प्राकृतिक स्वरूपको हुन्छ हो। अनि अरू के हुनसक्छ, यो प्राकृतिक रूपमा चाहिँ स्वरूप भयो, शरीर भयो होइन, जन्म पनि त्यसै गरी हुने भयो होइन। अब जस्तै तपाईँको यसमा के हुन्छ भने यसले चाहिँ काम पनि गर्न सक्छ क्या, होइन? अरूलाई आफ्नो काम लगाउन या चाहिँ बाध्य बनाउन पनि यसले सकिरहेको हुन्छ। यति कुरा हामीले बुझ्नुपर्छ। जस्तै अर्को म तपाईँलाई भन्छु, जस्तै तपाईँको चाहिँ कुनै चिजलाई हामीले यसले कुनै चिजलाई चाहिँ होइन छुन, होइन छुन वा चाहिँ अनुभव गर्न सक्ने जीवित, हैन, जीवित अस्तित्व नै वास्तवमा के हो त भन्दाखेरि चाहिँ वास्तवमा चाहिँ यो प्राकृतिक व्यक्ति हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अर्को कुरा म तपाईँलाई भन्छु, प्राकृतिक व्यक्तिहरूका अधिकार र कर्तव्यहरू पनि के हुन्छन् भन्दा असीमित र प्रकृतिकै हुन्छन् कि असीमित प्रकृतिका हुन्छन्। एउटा हामीले के यसमा बुझौँ भने यो प्राकृतिक यस्तो व्यक्तिमा चाहिँ हैन, यस्तो व्यक्तिमा के हुन सक्छन् भने तपाईँको चाहिँ अधिकार र कर्तव्य, अधिकार र कर्तव्य चाहिँ के हुन्छन् भन्दाखेरि चाहिँ साथीहरू असीमित प्रकृतिका हुन्छन् भनेर, असीमित प्रकृतिका हैन, प्रकृतिका हुन्छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ है, हुन्छन् भनेर हामी बुझौँ है। अब यति हामीले प्राकृतिक व्यक्तिमा यति बुझिसकेपछि अब अर्को कुरा यसमा यो प्राकृतिक व्यक्तिमा चाहिँ कानुनी व्यक्तिहरू रहन्छन् हैन, अनि सबै प्राकृतिक व्यक्तिले कानुनी व्यक्तित्व भन्ने प्राप्त गरेका हुँदैनन्, अनि मानव हुँदैमा फेरि कानुनी व्यक्ति हुन्छ भन्ने पनि कुनै ग्यारेन्टी हुँदैन। कुनै पनि प्राकृतिक व्यक्तिले कानुनी व्यक्तित्व प्राप्त गर्नका लागि कुनै पनि एउटा तपाईँले महत्त्वपूर्ण छ, कुनै पनि जुन प्राकृतिक व्यक्तिले कानुनी व्यक्तित्व प्राप्त गर्न, व्यक्तित्व प्राप्त गर्न, प्राप्त चाहिँ गर्न, प्राप्त गर्न है, प्राप्त गर्न के के कुरा चाहिँ हुनुपर्छ है साथीहरू भन्दाखेरि चाहिँ एउटा नम्बर कुरा के हुनुपर्छ भने जीवित हुनुपर्छ है साथीहरू। त्यो मान्छे के हुन्छ? जीवित हुनुपर्छ है, जीवित हुनुपर्छ भनेको जिउँदो हैन, सास फेरेको हुनुपर्छ होइन त, त्यही होइन त जीवित भनेको। त्यसरी हामीले सास फेरेको जीवित हुनुपर्छ भने अर्को कुरा के हुनुपर्छ भने राज्यद्वारा केही अधिकार र कर्तव्य चाहिँ तोकिएको हुनुपर्छ हैन, तोकिएको हुनुपर्छ। अर्को कुरा 3 नम्बरमा के हुनुपर्छ भने ती अधिकार र कर्तव्य, ती अधिकार र कर्तव्य चाहिँ वहन गर्न सक्षम हुनुपर्छ भने अर्को कुरा के हुन सक्छ भने कानुनले व्यक्ति मान्न चाहिँ के हुनुपर्छ भने व्यक्ति मान्न निषेध नगरेको हुनुपर्छ हैन, निषेध नगरिएको हुनुपर्छ। यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ साथीहरू। यदि कुनै पनि व्यक्ति चाहिँ प्राकृतिक व्यक्तिले कानुनी व्यक्ति प्राप्त गर्नका लागि चाहिँ यो कहिलेकाहीँ एकदम महत्त्वपूर्ण छ, यो हामीले जान्न पनि पर्छ हैन। यो गर्नका लागि चाहिँ जीवित हुनुपर्छ, राज्यद्वारा केही अधिकार र कर्तव्य तोकेको हुनुपर्छ, ती अधिकार र कर्तव्य वहन गर्न सक्षम पनि हुनुपर्छ, कानुनले व्यक्ति मान्न निषेध नगरिएको पनि हुनुपर्छ हैन। यसरी चाहिँ हामीले बुझिसकेपछि अब हामीले अर्को कुरा चाहिँ के बुझ्नुपर्छ भने यसमा चाहिँ अब तपाईँहरूले जस्तै यसमा के हुन्छ भने जस्तै नवजात शिशु भयो अनि जस्तै होस ठेगानमा नभएको मान्छे भयो, गृह त्याग गरेर सन्यास धारण गरेको व्यक्ति पनि के हुन्छ भने नगरेको पऱ्यो नि त होइन। त्यसै गरी मृत व्यक्ति र मृत रूपमा भएको जन्मलाई पनि प्राकृतिक वा कानुनी कुनै पनि प्रकारको व्यक्ति मानिँदैन। किन हामीले बुझ्नु मृत व्यक्ति वा मृत रूपमा भएको जन्मलाई कुनै पनि प्राकृतिक वा कानुनी कुनै पनि प्रकारको व्यक्ति मानिँदैन, किनभने कानुनी व्यक्तित्वको सुरुवात चाहिँ व्यक्तिको जन्मबाट मात्रै हुन्छ। Legal personality status with birth है। मुख्यतः प्राकृतिक व्यक्तिका रूपमा मानिसहरू रहेका हुन्छन् भने कानुनी वा वैधानिक व्यक्तिका रूपमा पनि विभिन्न संस्था, सङ्गठनहरू, कम्पनीहरू होइन, यी कुराहरू चाहिँ पर्छन्। अब म अलिकति तपाईँहरूलाई आज चाहिँ यो व्यक्ति भनेको के हो र अनि यो प्राकृतिक व्यक्ति र कानुनी व्यक्तिको बारेमा भन्नेछु। अब त मैले तपाईँहरूलाई जस्तै अब चाहिँ म तपाईँहरूसँग अर्को चाहिँ के जानकारी गराउँछु भने कानुनी व्यक्तित्व है। कानुनी व्यक्ति है भनेको के हो त भन्ने कुरा तपाईँहरूलाई लाग्न सक्छ है। यो कानुनी व्यक्ति भनेको चाहिँ विधिशास्त्रमा कानुनी व्यक्तिलाई न्यायिक व्यक्ति, जस्टिक पर्सन पनि भनिन्छ क्या। जस्टिक पर्सन भयो होइन, काल्पनिक व्यक्ति भयो, कृत्रिम व्यक्ति भयो, सबै भनिन्छ क्या है। विधिशास्त्रमा है अब यो कानुनी व्यक्तिलाई के के भनिन्छ भन्ने कुरा हेर्नुहोस् है साथीहरू। कानुनी व्यक्तिलाई के के भनिँदो रहेछ भनेदेखि जस्टिक पर्सन है, जस्टिक पर्सन भनिन्छ हो, एउटा जस्टिक पर्सन भनिन सक्छ। जुरिस्टिक है, GURISTIC है, जुरिस्टिक पर्सन भनिन्छ। अर्को के भन्न सकिन्छ भन्दा काल्पनिक व्यक्ति क्या होइन। अर्को चाहिँ के भन्न सक्छ त कृत्रिम व्यक्ति भन्न सकिन्छ है साथी। यति चाहिँ हामीले बुझ्नु पर्यो। अब अर्को कुरा, मानिस बाहेकका कानुनले चाहिँ व्यक्तित्व प्रदान गरेका अन्य विषयवस्तु नै कानुनी व्यक्ति हुन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यस प्रकार मान्छे बाहेक कुनै पनि विषयवस्तुलाई कानुनले व्यक्तित्व प्रदान गरेपछि त्यो कानुनी व्यक्ति ठहरिन्छ होइन। त्यसैले कानुनी व्यक्तित्व प्राप्त अस्तित्व नै कानुनी व्यक्ति हो भनेपछि कानुनी व्यक्तित्व प्राप्त अस्तित्व नै कानुनी व्यक्ति हो होइन। कानुनले जुन कुरा अस्तित्वमा ल्याउँछ त्यो चाहिँ कानुनी व्यक्ति हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब जस्तै कानुनी व्यक्तिको सिर्जना के हुन्छ भने मैले भन्छु तपाईँलाई, जस्तै एउटा कुरा यहाँ म लेख्छु, कानुनी व्यक्तिको सिर्जना चाहिँ कानुनले नै गरेको हुन्छ है साथीहरू होइन, गरेको हुन्छ। मान्यता पनि कानुनले दिनुपर्छ कि यो कानुनी व्यक्तिको लागि मान्यता पनि कानुनले दिनुपर्ने हुन्छ होइन। जस्तै अब तपाईँले अब कुनै पनि जस्तै कानुनी व्यक्तिको सिर्जना कानुनले गर्नुपर्छ, कानुन बाहेक कानुनी व्यक्तिको सिर्जना हुँदैन भनेर बुझ्नुपर्छ कि कानुनी व्यक्तिको सिर्जना हुन सक्दैन भन्नुपर्छ हामीले। अब अर्को कुरा मैले तपाईँहरूलाई यहाँनिर के भन्छु भने जस्तै काल्पनिक व्यक्ति पनि भन्दै थिएँ मैले होइन, काल्पनिक व्यक्ति भनेको थिएँ, व्यक्ति काल्पनिक व्यक्तिको पनि कुरा हामीले गरेका थियौँ होइन अघि। अनि त्यहाँनिर कुरा गर्दै गर्दा होइन अब कृत्रिम व्यक्ति पनि हामीले कुरा गरेका थियौँ होइन, कृत्रिम व्यक्ति पनि कुरा लेख्न पर्न सक्छ होइन, कृत्रिम व्यक्ति। अब अर्को कुरा हामीले यति कुरा बुझिसकेपछि योभन्दा हामी अब अर्को दिन चाहिँ म तपाईँहरूसँग यो प्राकृतिक व्यक्ति र कानुनी व्यक्ति भनेको के हो भन्ने आज हामीले जानकारी गऱ्यौँ भने अब अर्को सेसनमा यहाँहरूलाई मैले कानुनी व्यक्ति र प्राकृतिक व्यक्तिमा रहेका भिन्नताहरू के के छन् भन्ने बारेमा जानकारी लिनेछु, सर्ट सर्ट सेसनहरूमा जानकारी गराउनेछु भने त्योभन्दा पछि चाहिँ म तपाईँहरूसँग चाहिँ अर्को जुन कानुनी व्यक्तिका विभिन्न हैसियतहरू हुन्छन् होइन, जुन नेपालमा जुन भएको जुन गर्भस्थ शिशुको कानुनी हैसियत र मृत व्यक्तिको कानुनी हैसियतको बारेमा पनि म नेक्स्ट भिडियो मार्फत यहाँहरूमा आउने जानकारी गराउँदै आज मैले तपाईँहरूलाई विशेष गरी यहाँनिर देखाउँछु। म फेरि पनि पर्सन र पर्सनालिटी भनेको के हो होइन, पर्सन भनेको के हो भन्ने कुरा पनि हामीले अलिकति छलफल गऱ्यौँ। त्यसमा हामीले पर्सनको कुरा हामीले गऱ्यौँ, पर्सनलाई ल्याटिन भाषामा के भन्ने, इङ्ग्लिसमा के भन्ने होइन, यो रोमेली कानुनमा के भन्ने होइन, त्यसपछि यो नाटकमा खेल्ने यो मुखौटो हो। जस्तो अब मुखौटोलाई पनि भन्यो कि जस्तो त त्यो नाटकमा खेल्ने होइन, तपाईँको नाटकमा खेल्ने भनेको अघि पनि मैले तपाईँहरूसँग कुराकानी गरेको पनि छु, धेरै कुराहरू भनिसकेँ मैले तपाईँहरूलाई। जस्तै तपाईँको त्यो चरित्रहरू नाटकमा त्यो देउता, दानव, नालायक, खलनायक जस्ता भूमिका देखाउनलाई जुन लगाउँछ नि मुखौटो होइन, मुखौटोलाई नै पर्सन भन्ने भनेर मैले भनिसकेँ।
यो काइन्ड्स अफ पर्सन, पर्सनका प्रकारहरू भन्छ क्या, व्यक्तिका प्रकारहरू भनेर हामीले यो पनि बुझिहाल्यौँ। यति कुरा यहाँहरूलाई आज म जानकारी गराउँदै नेक्स्ट भिडियोमा म फेरि पनि उपस्थित हुने कुरा जानकारी गराउँछु। हस्, धन्यवाद सबैजनालाई, नमस्कार है साथीहरू। Thank you so much.